सम्माननीय सभामुख महोदय, नेपाल विशेष सेवा ऐन 2042लाई जगाउने विधेयक 2083 स्वागतयोग्य छ, मेरो पूर्ण समर्थन छ। तर विशेष सेवा ऐन बुझ्न अलिक कठिन भएकोले राष्ट्रिय गुप्तचर सेवा ऐन 2083 अथवा नेसनल इन्टेलिजेन्स सर्भिस राख्न म सुझाव दिन्छु। आजको विश्व युद्ध केवल बन्दुक र बमले मात्र हुँदैन। साइबर आक्रमण, आतङ्कवाद, विदेशी गुप्तचर गतिविधि, आर्थिक अपराध, दुष्प्रचार र एआईको दुरुपयोग राष्ट्रिय सुरक्षाका नयाँ चुनौती बनेका छन्। सम्माननीय सभामुख महोदय, यस्ता चुनौतीको सामना गर्न नेपाललाई आधुनिक, सक्षम र व्यावसायिक विशेष सेवा चाहिन्छ। विशेष सेवा कुनै सामान्य सरकारी सेवा होइन, यो राष्ट्रको आँखा, कान, ब्रेन र प्रारम्भिक चेतावनी प्रणाली हो। यसले प्राप्त गर्ने सूचना नै राष्ट्रिय सुरक्षा, विदेश नीति, सीमा सुरक्षा, आतङ्कवाद नियन्त्रण र कूटनैतिक रणनीतिक निर्णयको आधार बन्छ। त्यसैले यसको नेतृत्व र नियन्त्रण प्रधानमन्त्रीमै रहनु उपयुक्त हुन्छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। किन प्रधानमन्त्री मात्र रहने? किनभने प्रधानमन्त्री नै राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष हुन्छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, गृह प्रशासन र विदेश नीतिबीच अन्तिम समन्वय गर्ने जिम्मेवारी पनि प्रधानमन्त्रीकै हुन्छ। यदि विशेष सेवालाई विभिन्न मन्त्रालयमा विभाजन गरियो भने सूचना विखण्डित हुन्छ, निर्णय ढिलो हुन्छ र राष्ट्रिय सुरक्षामा कमी कमजोरी आउन सक्छ। कस्तो हुनुपर्छ अब विशेष सेवा? यो विधेयकले विशेष सेवालाई प्रवृत्ति मैत्री, साइबर क्षमतायुक्त, सामरिक दक्षता निपुण, insurgency, organise crime, counter espionage, counter इन्टेलिजेन्सीको मूल्याङ्कन गर्न सक्ने क्षमता भएको हुनुपर्छ। यस्तो विशेष सेवा निर्माण गरौँ जसले सरकारलाई विषम परिस्थितिमा सही सूचना दियोस्, राष्ट्रलाई सम्भावित खतराबाट बचाओस्। यो संस्था रिएक्टिभ एजेन्ट होइन, प्रिडिक्टिभ एजेन्टको रूपमा विकास गरौँ, किनभने समयमा प्राप्त एउटा सूचना हजारौँ सुरक्षाकर्मी परिचालनभन्दा उत्तम हुन्छ। अब के गर्नुपर्छ? विशेष सुरक्षालाई काउन्टर इन्टेलिजेन्स क्षमताको चाहिँ के अरे क्षमतामा वृद्धि गर्नुपर्छ र यसले चाहिँ राष्ट्रिय अनुसन्धान विभागको मौजुदा जनशक्तिलाई रिफर्म गर्नुमा रिफर्म गरौँ। यसको दुरुपयोग रोक्न स्पष्ट कानुनी सीमा र संसदीय निगरानीको व्यवस्था गर्नुपर्ने जरुरी छ, किनभने यो अन्तर्राष्ट्रिय अभ्यास हो। अमेरिकाको CIA, ब्रिटेनको M16 लगायत गुप्तचर निकायहरूलाई पनि संसदीय राखिएको इतिहास छ। र अब 2047को संशोधनले राष्ट्रिय अनुसन्धान विभागलाई पूर्ण रूपमा राजनीतिक भर्ती केन्द्र गराएको छ। त्यसकारण राजनीतिक गतिविधिबाट संलग्नबाट निषेध हुनुपर्छ विशेष सेवा ऐन। अन्त्यमा यो मुलुकको सूचना चोरिएको छ, सूचना चोरिएको छ। यो कसले चोरेको छ, किन चोर्छ, कहाँ पुर्याउँछ, भेस्टेड इन्ट्रेस्ट के छ? यसकारण हामीले यो राष्ट्रिय सुरक्षा, यो विशेष सेवालाई चाहिँ एकदम नयाँ तरिकाले, नयाँ ढङ्गले र यो